मन्डी जान्छ भनेर हामीलाई छोडेर जानु लाग्नु भएको थियो। लास्टमा त ऊ भ्यू टावर गएर भ्यू हेरेर आउनुभएको। ओके, यो चाहिँ साइफर ऊ खसिहाल्यो नि।
काँक्रो गाइस, यतिको 80 रुपियाँ तिरेर ल्याएको छु।
यतिको 80 रुपियाँ। हेर्नु यो पानी यो पोखरामा। ल हेलो एन्ड नमस्ते भन्नु।
हेलो एन्ड नमस्ते गाइज।
अलि चित्तारै।
हेलो एन्ड नमस्ते गाइज, आज हामी चाहिँ कहाँ जाँदैछौँ अरे?
सिधै कहाँ जान। सो फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि स्वागत छ फेरि पनि तपाईँहरूलाई।
स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा।
न्यू एपिसोडमा भन्न।
के अरे?
New episode.
अङ्कललाई बोला आउँदो रहेछ, न्यू एपिसोडमा भन्न अरे। तपाईँ यहाँ आएर भन्नु न।
भन्दिनँ।
भन्नु न, भन्नु।
भन्नु न, भन्नु।
भन्नु न। Welcome छ तपाईँहरूलाई न्यू एपिसोडमा भन्नु न।
भन्छ, ल, ल भन्नुहोस्।
ल, भन्नु त। भन्नु न अङ्कल।
भन्दिनँ म त।
भन्नु न।
लाज लाग्छ म।
लाज लाग्छ अरे अङ्कल। अनि आज चाहिँ हामी जाँदैछौँ कहाँ अरे अङ्कल? अस्ति चाहिँ अङ्कलले र सन्तोषले गएर थुप्रै सब्जी मन्डीबाट सब्जीहरू उठाएर आउनुभएको थियो भने आज चाहिँ मम्मी, म, अनि अङ्कल अनि सानो मान्छे।
मम्मी चाहिँ छोरी कहाँ के भन्छ अरे, लटेर लटेर घिउ खान गएको थियो नि त, त्यही भएर हामी
मम्मी चाहिँ त्यो दिन चाहिँ नानीकोमा जानुभएको थियो अनि अङ्कल अनि सन्तोष चाहिँ जानुभएको थियो सब्जी मन्डीमा सब्जीहरू किन्नको लागि। बट आज चाहिँ हामी सबैजना जाँदैछौँ, यसो घुम्न पनि हुन्छ। चाबी खोइ भन्ने थाहा छैन, अङ्कलसँग थियो। कसरी हेर्नुहुन्छ मैले
बिग्रियो भयो सब अङ्कलले।
होइन कि अघि तपाईँले चलाए जस्तो लाग्यो, चलाएर आएर कारण भन्नु।
कसले लिएर गयो?
सो गाइज, अब चाहिँ हामी सब्जी लिन जाने बेलामा आउँछौँ।
नानी।
कस्तो दामी देखिन्छ।
कस्तो?
के हो र यो सरमको?
गाइज, हामी चाहिँ सब्जी किन्न जाने भनेर, सब्जी मन्डी जाने भनेर आउनु भएको थियो। आज म सानी प्रतीक्षा नआएको भए बुढाबुढी मात्र घुम्नु हुँदो रहेछ। सब्जी मन्डी जाने भनेर धन्नै आँखा छलेर भयो नि गाडीमा चढेर आइएछ।
हिनाले त लेकनाथ जान लागेको नानी काम परेर भन्नुभएको थियो।
मम्मीले त अझ हामीलाई त के भन्नु थियो, त्यहाँ एक ठाउँमा काम छ अरे अङ्कल, कुन नानीलाई हेर्दै गर, हामी गएर 2 मिनटमा आउँछौँ भन्नुभएको थियो। गर्दा गर्दा सब्जी मन्डी जाने भन्ने कुरा भएको थियो। अहिले चाहिँ हामी यहाँ गाउँ कहाँ रे अङ्कल?
गाउँ धराएर। गाउँ धराएर।
गाउँ धराएर आएको छौँ आज चाहिँ घुम्न। म चाहिँ पोखरा आएपछि फर्स्ट टाइम हो। तपाईँ सानी?
First time.
त?
First time.
म पनि फर्स्ट टाइम हो। अनि हामी चाहिँ सबै फर्स्ट टाइम, बट अङ्कल मात्र धेरैचोटि आउनु भएको छ।
फर्स्ट टाइम।
अनि मैले अङ्कललाई सोधेको थिएँ, यता तपाईँ कसरी आउनुहुन्छ, तेरो अङ्कल नपुगेको ठाउँ छैन भन्नुहुन्छ, जता पनि पुग्नुहुन्छ अङ्कल त। मतलब कामै त्यस्तो हुन्छ नि त भन्न खोजेको, तपाईँहरूले नेगेटिभ नसोच्नु होला। मम्मीले फेरि मेरो बुढाको जताततै गर्लफ्रेन्ड छन्, घुम्या घुमै गर्नुपर्छ भन्ने सोच्नु भयो होला। बोल्नु न मम्मी, बोल्नु। बुढासँग अगाडि सिटमा बसेर हिँड्नु भएको छ।
एकदम खुसी लागिरहेको छ, रमाइलो, किनकि हामी अहिलेसम्म नआएको ठाउँमा आउँदैछौँ। अनि रमाइलो लाग्छ, खुसी लाग्छ।
बुढाबुढी अगाडि चट्ट सिटमा बसेछन्, गिरा छ, हामीलाई यसरी लामरी सबैजनाको हालत हेर।
यिनीहरू चाहिँ कहाँ सिटमाथि बसिहाल्छ र?
हामी यहाँ बसिरहेको त सिटै छैन, त्यस्तो गाह्रो भइरहेको। त्यही हो गाइस, हामी चाहिँ घुम्नको लागि ल त्यहाँ हेर्नु न, त्यहाँ जबरजस्ती गाडी चलाउनु पर्ने रे। ऊ कस्तो बाबा र बुबु हँ? अनि यहाँ हामी चाहिँ अब कति टाइम लाग्छ अङ्कल हामी जाने ठाउँमा?
2 मिनट।
अब चाहिँ हामी 2 मिनटमा हामी जसको लागि आएको थियौँ हामीले चाहिँ तलको लागि भ्यू टावर हेर्नको लागि होइन अङ्कल?
पोखरा भ्यू हेर्न आएको, वेदर राम्रो नभएर नदेखेको।
ए, पोखराको भ्यू हेर्न आएको, तर वेदर राम्रो नभएर चाहिँ अब हामी नेक्स्ट टाइम चाहिँ वेदर राम्रो भएको बेलामा आउँछौँ। अहिले चाहिँ सबै त्यो हल्का पानीहरू पर्न लाग्छ नि त, त्यही भएर कुहिरोहरू लाग्छ, सबै डम्म भयो। उतातिर चाहिँ केही पनि देखेको छैन। सो
बेला पनि हेर्न पाइन्न।
बल्ल बल्ल कहाँबाट आज हामी नआएको भए हेर्न पाउँथेनौँ।
कति राम्रो घर हेर न।
यतै बस्नुपर्छ क्या अङ्कलले त एउटा घर किनिदिनु, म यहीँ बस्छु। ऊ त्यस्तो घर फेरि मलाई यस्तो यो ठुलो ठुलो मन पर्दैन। ऊ त्यस्तो, ऊ त्यस्तो कि कस्तो ल हो र किनिदिनु जसरी।
तेरो टाउको यहाँ आउने पैसा त तल आउँछ नानी।
महँगो छ यहाँ?
अँ, लास्ट महँगो छ नि।
ए, भयो भयो, म तलतिरै बस्छु, म माथितिर बस्दिनँ।
होमस्टे जस्तो है।
होमस्टे तर यता स्टे गर्न आउनुको लागि चाहिँ राम्रो रहेछ।
आएर बसेको के?
यहाँ?
अँ। एक हप्ता बसेर गएको।
कहाँ घर हो?
सो गाइज, हामी चाहिँ जहाँ आउने भनेको थियौँ त्यहाँ चाहिँ आयौँ, तर यहाँबाट चाहिँ हामीले केही अलिअलि देखिया त,
तर त्यस्तो साह्रो देखेन नि त।
तर आज यहाँ घाम लागेको भए चाहिँ बबाल देखिन्थ्यो। हामी कहाँ तलबाट आएको है, ऊ उहाँ तलबाट आएको हामी चाहिँ केही देखेन, त्यत्रो टाढाबाट आएको हामी चाहिँ। तर यहाँ हामी जे एक्सपेक्ट गरेर आएको थियौँ होइन, त्यो चाहिँ भएन।
एक्सपेक्टेसन भर्सेस रियालिटी भन्नु।
ए बाबा यस्तो चिसो रहेछ, मैले अब नानीलाई झिक्दिनँ भन्दै हुनुहुन्थ्यो। सानो जाडो भएछ, जाडो भएछ,
यहाँबाट तान्दै सल उडाइदियो।
मेरो सल उडाउने।
आमा, यो यस्तो किन यस्तो भएको होला भने।
अनि सबैजनालाई त्यहाँ जाडो भएर जाडो भयो, सानो जाडो भयो। मलाई चाहिँ खासै जाडो भएन। यहाँ चाहिँ एकदम आनन्द भइरहेको छ। यहाँ बेसमरी हावा, बेसमरी त होइन, अलिअलि हावा चलिरहेछ।
बेसमरी हो
बेसमरी भन्ने? ए ल। पागल। जाम। अनि अब चाहिँ हामी हल्का हल्का घुम्न जान्छौँ। अनि उता चाहिँ त्यो उसहरू पनि रहेछ। आउनु किन र?
बुहारी राम्रोसँग गर्छु भ्लग।
के भन्नुभएको नि मम्मीले भन न।
बुहारी राम्रोसँग
अलि धेरै गर्थ्यौ भनेको।
ए भ्लग अलि धेरै गर्दै भन्नुभएको? लु लु, म भ्लग चाहिँ अलि लामो गर्छु साथीहरू। मेरो मम्मीले चाहिँ लामो भिडियो मनपर्छ। अनि आउन पाएन त्यहाँ पुरै त्यो घरमा कराएर गर्लफ्रेन्डसँग लुकेर बोल्दा आए जस्तै गर्नुभयो त। अनि यता चाहिँ एकदम राम्रो छ गाउँहरूको जस्तो। अनि कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो त एकदमै रमाइलो हो, तर कस्तो केही देखिँदैन।
तर मलाई त नि हुन घाम लागेको बेलामा आएको भए हामीले कुर्ता लगाएर आउँदा ठिकै हो, कोट सोट लगाएर आउँदा चाहिँ यो जाडोमा बस्नको लागि चाहिँ बेस्ट हो। मलाई चाहिँ झुट बोल्दिनँ,
कफी खाँदै चिया खाँदै।
चिया खाँदै ट्याक्क सिन हेरेर आफ्नो बुढासँग बोयफ्रेन्डसँग बसेर। ओहो सानीले त इमेजिन नै गरिसक्नु भएको। तपाईँ बिहा गरेर आइज न, हामीलाई के मतलब है, हामी त बुढा लिएर आउनु। लु यी बुढा बुढी आउँदा नि बुढा यता बुढी उता, म भएको भए त्यस्तै समातेर यस्तो मौसममा यसरी हिँड्थेँ।
ओइ मेरो हस्बेन्डलाई नसमात्नु त।
ल के बोल्यो नानी? आऊ हेलो, आऊ आऊ आऊ। कति टाढो। सो त्यही हो गाइज, अब चाहिँ हामी फोटोसुटहरू पनि गर्छौँ। ए ऐसालु रहेछ नि त, खाइदिउँ न त भन्छ। फोटोसुटहरू गर्छौँ, भिडियोहरू बनाउँछौँ, त्यसपछि भेटौँला। ऊ त्यहाँ चाहिँ के हो त अङ्कल? ल हेर्नु न, घुमाउनु लिएर आयो मान्छे। सधैँ फोनमा भिडियो। सानी म तपाईँहरू दुईजनाको साथी तिमी लान चाहन्छु, आउनु। अनि उहाँ हामी चाहिँ विशेष गरेर साथीहरूलाई नै भेट्न आएको।
नदेखा न सबै सानी र पनि त्यसरी उभिन्छ।
ल छिटो छिटो छिटो। अनि उहाँहरू चाहिँ साथीहरूलाई भेट्न आउनुभएको। अनि उहाँ आफ्नो साथी चाहिँ पुगिसक्नु भयो। ल है, सुरुमा चाहिँ म अब सानीको साथीलाई देखाउँछु। उहाँ चाहिँ सानीको साथी हो, बेस्ट फ्रेन्ड, एकदम मिल्ने साथी हो। एकछिन त्यतिको बस्नु। उहाँ चाहिँ प्रतीक्षा, उहाँ चाहिँ प्रतीक्षा।
मेरो बोयफ्रेन्ड कहाँ छ भन्नुहुन्छ होला, यता टाढातिर आएछिन् बिचरा, मलाई छोडेर कता भागेको तिमी?
झापड हान्छु। सानीमा चाहिँ बुढालाई विदेश पठाएर यहाँ यसो टाँसी टाँसी बस्नुभयो होला।
मलाई नमस्ते।
यहाँबाट चाहिँ झन् बबाल देखेको रहेछ।
नमस्ते।
अनि यता चाहिँ यो बस्ने ठाउँहरू रहेछ, यता बस्ने ठाउँहरू रहेछ। अनि यहाँको अगाडिको सिन चाहिँ लास्ट बबाल छ। घुम्न लिएर आएर कहाँ पुग्नु भएको त्यसरी? तलतिर जाऊँ न, उता आउनु सानी, यता जाऊँ न तल। गाइज हामी चाहिँ यहाँ तल फोटोसुट भिडियो सुट गर्न आएको थियौँ, बट घुमाउनु त ल्याउनु भयो तर 5 मिनटको नि समय दिनु भएन क्या हाम्रो ससुरा बाह्र सासु मम्मीलाई। पानी पऱ्यो अरे, हतार भयो अरे, हामीले किन घुम्न ल्यायो त? त्यसो भए हामी घुम्न आउँछ भनेको थिएनौँ नि, सुन्नुभयो कि नै? ल्याउन मात्रै ल्याउनु भएको हामीलाई के फोटो खिच्न नपाउने रे, भिडियो गर्न नपाउने रे, आइसकेपछि यत्रो टाढा। ए सुन्नु भएन कसैले नि? सुन्नु भएन? त्यो दुईजनालाई चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ मजाले घुमिरहेको छन्। हुन त पानी पनि अलिअलि परिसकेको छ। अनि अब चाहिँ हामी माथि पनि एक दुईवटा फोटो भिडियो सुट फोटोसुट त गरि नै हाल्छौँ। उहाँहरूलाई चाहिँ हामीले वेटिङ गराउँछौँ, गाडीमा गएर गाडीमा पुगिसक्नु भयो मम्मीहरू चाहिँ। गाडी देख्न सक्नुहुन्छ यिनीहरू अहिलेसम्म मलाई भिडियो सुट फोटोसुट गराए, लास्टमा मैलाई छोडेर भाग्यो भने। पानी पनि एकदमै परिसक्यो। हामी चाहिँ खास सब्जी लिन जान्छ भनेर आएको मान्छेहरू हो। पापी हुत्याराहरू नभागौँ न, मलाई फेरि यहाँ मान्छे मान्छे भएर भाग्न नि डर लाग्छ क्या। अनि यिनीहरू चाहिँ अगाडि गइसक्यो, अब म पनि जान्छु। यो कुर्ता सुर्ता उडाएर चाहिँ बुढाबुढी चाहिँ पहिले आएर गाडीमा बसिरहेछन्।
पानी पनि परिरहेको छ। अब चाहिँ हामी यहाँबाट पनि फर्किनु पर्ने हुन्छ। त्यो पानी खाइरहनु भएको रहेछ। ल जाऊँ हिँड, छिटो हिँड, छिटो हिँड। के गर्छु तिमीलाई नपाए म मर्छु। चिसो चिसो मौसमलाई तातो बनाउँ जम्न कतै जाऊँ माया जम्न कतै जाऊँ। तातो तातो।
जता गयो नि त्यस्तै हो बाबु, जता गयो नि त्यस्तै हो।
हजुर, किन किन?
थाहा छैन त नि, जहाँ गयो नि त्यही हो।
सो गाइज हामी चाहिँ फर्किन त फर्क्यौँ, तर
यो त राम्रो मन्दिरबाट पस्नु नि
ए यहाँ मन्डीबाट ल्याएर के
कुन टाइममा फर्क्यौँ थाहा नै भएन कि। हिँड्नु यो पानी यो पोखरामा, अनि हिजो चाहिँ यो पोखरामा चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई पानी छिम्किने, मन्दिरमा गएर पानी उभाएर यसरी फाल्ने गर्नुभएको थियो अरे पोखरामा पानी नआएको भएर। त्यो भएर आज हेर्नु न पानी।
यहाँ कहाँबाट ल्याएर
गाडीमा चाहिँ आनन्द सबै फ्यामिली हिँड्न नि पाइन्छ। बाइकमा भएको भए अहिले मरद दुर्घटना रुपियाँ
अनि कस्तो
होइन कि यार,
भन्दै च्याप्पेसम्म मात्रै कुदायो। अब कुदाउँदाखेरि कहाँ टायर चिप्लिन्छ थाहा नै हुँदैन।
दोकानबाट लानु भयो कि त्यहाँ त सबै कुरा
अहिले चाहिँ गाडीमा आनन्द
दोकानबाट कसले भनेको त नि मन्डीबाटै हो कि।
हो त नि, मन्डीबाटै लाने हो त नि।
त्यही त।
प्रतीक्षा
हजुर।
मेरो फाइनेन्सियल त के अरे
Yes uncle, I am here always, accounting is here. म यहीँ छु, कहीँ पनि गएको छैन।
गाइज हामी चाहिँ घरमा पनि आइसक्यौँ। अनि अघि चाहिँ मैले बजारमा चाहिँ पानी एकदमै परेको भएर सामानहरू लिँदा चाहिँ भ्लग गर्न मिलेन। मम्मी म प्रतीक्षा गएको थियौँ सामानहरू लिनको लागि, बट भ्लग गर्न चाहिँ मिलेन। अनि आज चाहिँ हामीले के के ल्यायौँ मम्मी?
साग लिएर आएँ,
साग ल्यायौँ। अनि यो के हो मम्मी?
मुला ल्याएँ अचार बनाउनलाई, क्याप्सिकम मासुमा हाल्ने तरकारी,
यो के अरे यो अर्को यो चाहिँ मासुमा हालेर खाने रे, अनि त्यही भएर मम्मीले ल्याउनु भएको। अनि यो चाहिँ मुला ल्याउनु भएको छ मम्मीले अचारहरू बनाउनको लागि। यो चाहिँ ओके। अहिले नजिक आउनु वान आइछ हो। अनि त्यो मलाई चाहिँ प्रेसर लो छ, त्यही पनि करेला नखानु भने जहिले करेला करेला कुरी कुरी
करेला, अनि यत्रो लोकल काँक्रो गाई यतिको 80 रुपियाँ तिरेर ल्याएको छु।
यतिको 80 रुपियाँ तिरेर ल्याएको हामीले चाहिँ।
गाउँबाट ल्याएको हो नि, गाउँबाट ल्याएको।
अरू के के हो मामी?
अनि प्याज, खुर्सानी।
तेल पनि छोइसक्नु छैन भने बरु यहीँ किन्न सही त, मार्केटमा जानु भन्दा त साथीहरू यहीँ अगाडि अगाडि पसलहरूमा किन्न सही, यहाँ त लास्टै महँगो रहेछ।
यहीँ महँगो रहेछ।
अनि आलु ल्यायौँ, अनि करेला, मुलाहरू, अनि धनियाँ, अनि काँक्रा ल्यायौँ, अरू हरियो खुर्सानी, धनियाँ, टमाटर ल्यायौँ 1.5 किलो, अनि प्याज ल्यायौँ, प्याज, टमाटर, साग खै मम्मी साग, यो चाहिँ धनियाँ।
यो 100 रुपियाँ एउटा मुठा सागलाई गाइस, यस्तो महँगो, तै पनि खान मन लाग्छ साग। फेरि साग भन्नु
सुरुमा जाने बित्तिकै साग खोज्नु भएको कि मम्मी।
मलाई चाहिँ दिन्छ मेरो फेभरेट भनेको चाहिँ साग हो। मलाई बरु अरू तरकारी नभए हुन्छ, साग बिना बातमा गाह्रो हुन्छ।
हो मम्मी, के चाहिँ फालिदिनु भयो त? सो गाइस त्यही हो। अनि सन्तोषले चाहिँ कति भ्लग गर्यो भनेर सोध्नु थियो, मैले भ्लगै गरेँ छैन भनेको रिसाएर बस्नु भयो। भित्र मम्मी चाहिँ यहाँ आएर गर्नु, यहाँ आएपछि गर्नु हुन्न भन्नुभएको थियो, रिसाएर बसिरहेको छ। गाइस हामीले चाहिँ सब्जीहरू पनि देखाइसक्यौँ। बल्ल आउनुभयो तपाईँ दुध लिएर आउनु भएको सानमा। अब यहाँ काम गर्नु नि त, म भित्र जानु लाग्यो। ल यसरी समात्नु ल, त म यति चुरा खान्छु। चुरा। अनि हाम्रो मम्मीले चाहिँ अब गाइस करेला ल्याउनु भयो, कसैले खाओस् नखाओस् मतलब छैन, तर अब यो घरमा करेला पाक्छ। कति दिन पाक्छ मम्मी?
पकाउन पर्छ, मिठो हुन्छ।
नसिद्धिन्छ गाइस, भनिदिनु त करेला ठिक हो कि बेठिक हो हजुरहरूले भनिदिनुहोस्।
के छ
अब यो घरमा कति दिन करेला पाक्छ हेर सन्तोष।
करेला कति दिन चाहिँ अस्ति नैबाट देखाएको भ्लगमा लगभग 10 चोटि पाइसक्यो करेला यो घर।
सन्तोष, तँलाई मेरो भ्लगमा स्वागत छ।
सानलाई सबैले सब्सक्राइब गरिदिनु होला।
अनि आज चाहिँ हामी घुम्न गएर आयौँ, तर यिनीहरूको बुढाबुढीले गर्दा
यो करेला यो घर 4 दिनपछि कन्टिन्यू पाइरहेको के।
होइन, हजुरलाई करेला साग अनि खसीको मासु अनि लोकल कुखुराको मासु त्यो के हो भनेर युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ।
यस यस
तपाईँले खान पाउनु भएको भए यति होइन, हामी त
यो ब्रान्डेड लाएर अलिकति
पर्छ त समात्न साइडमा यता आउनु।
मान्छे नै ब्रान्ड हो, ब्रान्ड।
ओहो कतिको 200 रुपियाँको?
आउनु
200
2000को
ए त 2000को रहेछ।
ब्रान्ड हो, ब्रान्ड भन्नु न मम्मी।
ब्रान्ड हो त। अनि
1500।
ब्रान्डमा धुलो लाग्यो।
उस्दिनु त्यहाँ खुरुक्क लाएर। आज हामी कहाँ घुम्न गएको नि कान्छ,
यो त भेट ओ त्यहाँ चाहिँ सबैजना उ गरेर पिकनिक जाऊँ है।
यस्तो रमाइलो ठाउँ छ कान्छ।
जाम्ला। अनि हाम्रो आज पछिको भ्लगमा, भोलिको भ्लगमा चाहिँ 24 आवर गाडीको च्यालेन्ज आउँदैछ गाइस। अब एकछिनमा हामी निस्किन्छौँ होला।
तेल छ छैन गाडीमा? लो
आज कतिको रमाइलो भएछ नि?
एकदम रमाइलो।
तर यिनीहरू त बुढाबुढीले खासै बस्नु दिएनन् कि।
तर मौसम राम्रो भइदिएको, क्लियर भइदिएको भए चाहिँ त्यहाँनिर बब्बाल हुन्छ कि है।
अब हामी चाहिँ नेक्स्ट टाइम चाहिँ घरमै खानासाना सबै के पिकनिक जस्तो, ए खाजा सरी, जिब्रो हड्डी नभएको जिब्रो ऊ भइहाल्छ कि, बनाएर सबैजना जानेछौँ।
खाना होइन खाजा।
जाने नि त, कहिले जाने?
कहिले जाने?
अब आउँछ शनिबार।
अब तिम्रो छुट्टी होइन र भोलि एक दिन जानु है।
अब त जहिले पनि छुट्टी हो, अब त म त जहिले गए पनि छुट्टी हो। अनि अब चाहिँ हामी चियाहरू खान्छौँ। हामीले अचार बनाउनको लागि मुला लिएर आएको थियौँ। यसरी देखाइदेऊ न एकचोटि, यसरी देखाइदेऊ न।
किन देखाइदिनु नि मैले?
देखाइदिएन हौ, कस्तो हुन्छ त्यो देखाइदिए म के जान्नु।
ल्याउनु, म देखाइदिन्छु भाइ।
बिचरा बाबु गाह्रो हुन्छ, लु देखाइदिनु, राम्ररी देखाइदिनु ल।
हस्।
अनि हामीले चाहिँ अचार बनाउनको लागि चाहिँ मम्मीले चाहिँ अङ्कललाई मनपर्छ भन्दा चाहिँ मन त सबैलाई पर्छ, खाने सबैले हो।
तिमीहरूले कसरी नखायो नि त्यति बेला चाहिँ?
यो काट,
मम्मी अर्को चक्कु दिनु न,
यो धुन पर्छ।
झोला नि त हात धुनुपर्छ भनेर त। अनि
मसिनो वाला काटा कि त।
हुन्छ। अनि अब मम्मीले चाहिँ हामीलाई नखाऊ, मेरो बुढालाई मात्र मनपर्छ भन्नु अनि त्यही भएर चाहिँ हामीले बनाइदिन्छौँ, काटिदिन्छौँ, तर खाना चाहिँ अङ्कलले र मम्मीले खानुहुन्छ, हामीले खाँदैनौँ, हामीलाई मन पर्दैन।
मम्मी हामीलाई नि एक बट्टा राखिदिनु ल।
त्यति बेला त भिडियोमा हेर्नु होला गाइस,
मम्मी मलाई नि थोरै अलिकति दिनु होला है।
बुढाबुढीले खान्छ नि खाँदैन।
अब मेरो बुढालाई नजोड्नु न, मैले खाने होला।
मैले त खान्छु भनिरहनु त।
त्यति बेला थाहा हुन्छ, हेर्नु होला गाइस तपाईँहरू।
अनि मम्मीले चाहिँ किचनमा काम गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ प्रतीक्षाले ताछिरहेको रहेछ। अनि म पनि आएर यहाँ
अन्त मम्मीलाई यत्रो डिब्बा अचारलाई यति बेला
नाकभित्रै हालिदिनु भिनाजु।
अघि बाबु यत्रोको डिब्बामा थियो अझ 250 रे
मैले नि अब त्यस्तै व्यापार गर्नुपर्छ कि।
के चाहिँ मम्मी भाउजू?
मुलालाई क्या हो, त्यसरी बेच्यो भने बरु फाइदा हुँदो रहेछ।
हदै गर्ने के गर्नु?
के भन्नुभएको र भर्खरै? को ढलेको र? को ढलेको र भन्नु न, को ढलेको? तपाईँलाई दिएर ढले? कहाँ थियौँ, कहाँ थियौँ?
महेन्द्र पुल।
अनि के आएर त्यत्तिकै त्यत्तिकै हच्चु हच्चु गफ हान्नु भयो त नि, मलाई केटीले दिएर पुग्लुकै बाटा बेस भएको अरे। त्यस्तो नि कसले भन्छ? फिल्म हेर्नको लागि घिउ र पेन्टा पनि ल्याइसकेको छौँ। अनि पछि मम्मी क्यान भा मम्मी चाहिँ भर्खरै खाना खान लाग्नु भयो। हामीले चाहिँ खाएर पनि भाँडा पनि माझिसक्यौँ। अनि हामी चाहिँ यो काट्दै थियौँ। अनि घरि यता जान्छौँ घरि यता जान्छौँ गर्दा गर्दा चाहिँ अहिले टाइम मिलेको छैन।
बिजनेस नयाँ। मम्मी
अब चाहिँ हामीले
सुत्नु पऱ्यो है,
अघि मम्मी भ्याएरै सुत्यो। अनि आज चाहिँ हामीले मुलाको अचारहरू हालेर सकेर मात्र सुत्ने भनेको हामी सबैजना, किनकि यो चाहिँ खासै सुकाउनु पर्दैन।
त्यो छोक हो कि के छ, त्यो तिल हो कि के भन्नुहुन्छ
बाबु उता फिक्स भएपछि बोलाउनु है, उता फिक्स भएपछि बोलाउनु है मलाई। अनि अब हजुर भन छोरी।
मम्मी?
अनि आजको चाहिँ भ्लगहरू मैले नै गर्ने। मम्मी यहाँ आउनु न, समात्देऊ न।
यो पछिको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै खतरा हुनेवाला छ साथीहरू, हेर्न नछुटाउनु होला।
यो पछिको भिडियोहरू चाहिँ तपाईँहरूको लागि एकदमै, तपाईँहरू सबैको लागि नेपालमा पहिलो पटक 24 घन्टा गाडीमा बस्ने उस लिनु भएको छ सन्तोषहरूले चाहिँ। मलाई चाहिँ पहिलो पटक जस्तो लाग्छ। अब हजुर
भाउजू, अनि मम्मी अङ्कलहरू सोध्नुहुन्छ होला नि त नि।
एकछिन यो मुलाहरूको अचारहरू गराउँदा टाइम लाग्छ। हामी फिल्म हेर्नको लागि रेडी भएको छौँ। मम्मी र अङ्कललाई चाहिँ यता मेरो कोठातिर सिफ्ट गरेर, अनि त्यो पहिला लक्ष्मी नानीहरूको थियो, अनि उस गर्दाखेरि फोर्नु भएको।
उयो कसको चापी हो र?
अनि लक्ष्मी नानी भन्दा के भन्छ, लक्ष्मी नानी, म, भूषण बाबु, प्रतीक्षा चाहिँ, अनि अजित दाई चाहिँ फिल्म हेर्छौँ। अनि मम्मीलाई र अङ्कललाई चाहिँ यता हाम्रो कोठातिर सिफ्ट गरेर हो, अनि यता हाम्रो कोठातिर सुत्नु भन्दा चाहिँ हामीले चाहिँ त्यहाँ बसेर फिल्म हेर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ फेन्टाहरू हाल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ छ हाम्रो फिल्म हलमा जस्तै खानाको लागि चिजवाला। कस्तो लाज लाग्दो बाबु आएपछि।
खाना मिल्यो यहाँ
बाबु अजित दाई नि हो, अजित दाई, बाबु, लक्ष्मी नानी, म, प्रतीक्षा, पाँचजना।
हो,
यो चाहिँ प्लेटमा हाल्ने के यत्तिकै,
सबैजना सँगै भएन क्या।
त्यही भनेको मैले। अनि यो पनि तपाईँहरू नखाए नि हुन्छ। ए होइन होइन, खानुपर्छ।
हुन्छ, म त वाइफाई मिलाइदिन्छु नि फेरि।
अनि मम्मीलाई र अङ्कललाई चाहिँ हामीले के रे बाबु,
म त फेरि वाइफाई मिलाइदिन्छु कि।
त्यही ल्याएर बाहिर बेच्ने हो नि। अन्त करेला अन्त नि त्यो
तपाईँ फिल्म हेर्नुहुन्छ र नहेर्ने? हजुर
आमा खुले के बिहानै अङ्कल म 5 बजी 6 बजीतिर मन्डी जाने भनेको कि ठुलो मन्डी।
मलाई नलाई नि
ल अनि अरूले आलु सालु यता
पछि भन्नु न। तपाईँहरू त मन्डी जानुभन्दा कहाँ जानुहुन्छ मैले त आज थाहा पाइसकेँ नि।
ल होइन होइन
उता उता
तँलाई पागल जस्तो यार।
आज चाहिँ अङ्कल र म मन्डी जान्छ भनेर हामीलाई छोडेर जानु लाग्नु भएको थियो। लास्टमा त ऊ भ्यू टावर गएर भ्यू हेरेर आउनुभएको। मैले त अनि थाहा पाइहालेँ।
सबैलाई भयो नि यहाँ।
अब त म सधैँ पछि पछि लाएर जान्छु, तपाईँहरू जहाँ जानुहुन्छ त्यहीँ।
यो मम्मीलाई र अङ्कललाई।
छोडे
होइन हामीले सबैलाई ठिक्क ठिक्क बनाएको कि। मम्मीलाई बाई, हामी फिल्म हेर्छौँ ल, बाई। राम्रोसँग हेर भन्नु न।
फुलान दिऊ न हामीलाई।
पुग्दैन यो पपकर्न हो क्या मम, पपकर्न।
नानीले खान्छ कि
ए अड्किन्छ हो कि नै अङ्कल? अँ, पिरो हुन्छ यो पिरो। कस्तो छ? अब चाहिँ हामी वेटर कि साइडमा राखेर हिँड्ला यसरी। ओके, यो चाहिँ साइडमा राखेर ऊ खसिहाल्यो नि। हामी यता फिल्म हलतिर लाउनु पर्ने हुन्छ। अझै अझ अरे।
खुवाइदिनु न, थोरै खुवाइदिनु न।
चिसो छ है। जिउलो चाचा ए।
हजुर, त्यहाँ लिनुभयो। हाम्रो चाहिँ आजको फिल्म रहेको छ यो। अनि ल अब चाहिँ हामी फिल्म हेर्छौँ। सो गाइज, हाम्रो चाहिँ फिल्म स्टार्ट भइसकेको छ।
फिल्म हलमा भन्नु।
फिल्म हलमा।
हामीले चाहिँ फिल्महरू हेरेर पनि सकिसक्यौँ। अनि फिल्म हेर मेरो चाहिँ आँखा हेर्नु न, यहाँ डेन्जर सुन्निएको चाहिँ यो भाग चाहिँ। अनि मलाई चाहिँ सुन्निएको खासै नसुहाउँदो रहेछ। मैले आज फर्स्ट टाइम पाएँ, मतलब मोटाएको कि खासै नसुहाउँदो रहेछ। अनि आज चाहिँ दाईहरू चाहिँ तपाईँहरूलाई थाहा नै होला दाईहरूले के च्यालेन्ज गर्दै हुनुहुन्छ भनेर, 24 घन्टा गाडीमा बस्ने च्यालेन्जको लागि निस्किसक्नु भयो दाईहरू चाहिँ। अनि मैले चाहिँ भ्लग गरिरहेको छु। अनि हामी चाहिँ आज घुम्न गयौँ, रमाइलो भयो। तर मैले घुम्न जाँदा पनि धेरै क्लिपहरू मतलब क्यामेरामा गर्न सकेन, किनकि अब पानीहरू पऱ्यो, हावा लाग्यो, अनि सबै झिरझिर झिरझिर आइरहेको थियो नि त, त्यही भएर सबै क्लिपहरू पनि गर्न सकिनँ। त्यति माया लाग्दो रहेछ होइन। अनि मम्मी अङ्कलहरू चाहिँ उता हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। अनि लक्ष्मी नानी बाबु पनि गइसक्नुभयो। अनि प्रतीक्षा पनि गइसक्यो। अनि अब एकछिनमा चाहिँ म पनि सुत्नुपर्ने हुन्छ। टिभीहरू हेरेर भ्यायौँ, अनि हामीले पपकर्नहरू पनि खाएर भ्यायौँ। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि दाइले गराएको जस्तो इन्ट्रेस्टिङ भिडियो भाउजूले बनाएको भएन होला, त्यही पनि सबैजनाले माया गरिदिनु होला। Thanks for watching my video guys, love you all. Jay Nepal.